नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले महानगरवासीको सेवाको पहुँचका लागि नेपाली सेनासँगको सहकार्यमा हेमोडायलासिस सेवाको सुरुवात गरेको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच भएको सम्झौता अनुसार मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवाको सुरुवात गरिएको छ।
अहिले प्याकै गर्नु।
मंगलबार वीरेन्द्र अस्पताल छाउनीबाट काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको उपस्थितिमा सेवाको सुरुवात गरिएको हो। काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच बहिरङ्ग, आपतकालीन र मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्न पुस 2 गते भएको सम्झौता अनुसार सेवाको सुरुवात गरिएको हो।
मसिनमा त्यो फिल्टरमा गयो आर्टिफिसियल किडनी।
कुन वर्ष त कुन वर्ष त?
काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच भएको सम्झौताको पहिलो सेवाग्राही काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु निवासी 64 वर्षीय चन्द्र महर्जन रहनुभयो। हेमोडायलासिस सेवामा रहनुभएकी महर्जनको स्वास्थ्य अवस्थाबारे काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले जानकारी लिनुभएको थियो।
मैला फुका मंगला वा मस्त वा मतो।
महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको नेतृत्वमा वडा नम्बर 15 का वडा अध्यक्ष एवं काठमाडौँ महानगरका प्रवक्ता समेत रहनुभएका ईश्वरमान डङ्गोल, सहरी योजना आयोगका सदस्य गुजेश्वरी श्रेष्ठ तथा सहरी स्वास्थ्य एवं खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य सहितको टोलीले सैनिक अस्पतालका प्रतिनिधिहरूसँग अस्पतालको अवलोकन गर्नुभएको थियो।
बिचमा अहिले हामीले सुरु गर्छौँ। अहिले हामीसँग चाहिँ यो 10वटा।
अस्पतालको अवलोकन भ्रमण पश्चात नेपाली सेनाका उपरथी सुनिल कुमार सिंहसँगको औपचारिक कार्यक्रममा महानगर प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरिरहेको सहयोगका बारेमा जानकारी गराउनु भएको थियो।
एम्बुलेन्ससँग हामीले सहकार्य गऱ्यौँ।
हजुर
10वटा एम्बुलेन्सको खर्च हामीले बेहोरिरहेको छौँ।
हजुर हजुर,
नेपाल एम्बुलेन्स तपाईँले पनि जानुभयो होला, अहिलेसम्म राम्रै छ भन्दैछ नेपाल एम्बुलेन्स 102 वाला।
राम्रो छ, हजुर, राम्रो छ, हजुर।
र काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिरको पनि हामीले खर्च बेहोरेर चाहिँ मानवीय नाताको सीमा हुँदैन है, मानवताको सीमा हुँदैन नि त।
हजुर हजुर
यही हो भन्दैन, जसलाई पनि महानगर भएकोले महानगरले अलिकति पुरानो पनि भएको, अलिक ठुलो पनि भएकोले जिम्मेवारी पनि ठुलै निर्वाह गर्नुपर्छ भनेर 10वटा एम्बुलेन्स त्यो पोखरामा पनि घुर्छ, चितवनमा पनि घुर्छ र बुटवलमा पनि घुर्छ।
हजुर।
सेनाले सञ्चालन गरेको वीरेन्द्र अस्पताल छाउनीबाट महानगरवासी ज्येष्ठ नागरिकका लागि ओपिडी सेवा, आपतकालीन स्वास्थ्य सेवा, मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्ने सम्झौतामा उल्लेख गरिएको थियो। सम्झौता अनुसार पहिलो चरणमा महानगरको भौगोलिक क्षेत्रभित्र रहेका सेरा नेगेटिभका बिरामीहरूलाई वीरेन्द्र अस्पताल छाउनीबाट हेमोडायलासिस सेवा उपलब्ध गराउने भनिएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा 1 करोड 50 लाख रुपियाँ अनुदान रकम उपलब्ध गराउने रहेको थियो। हेमोडायलासिसका लागि आवश्यक मेसिन, भौतिक पूर्वाधार, जनशक्ति थप गर्न आवश्यक सेनाले योजना सहितको खाका र लागत रकम महानगरपालिकालाई बुझाए पश्चात माग गरिएको रकम र कार्य प्रगतिका आधारमा थप 1 करोड 50 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाले सेनालाई उपलब्ध गराउने सम्झौतामा उल्लेख गरिएको छ। यसरी उपलब्ध गराइएको रकमबाट निर्माण भएको संरचना वा सुरु भएको सेवामा सेनाले महानगरको सहयोगमा सञ्चालित भनेर उल्लेख गर्नुपर्नेछ। तत्कालका लागि सेनाले वीरेन्द्र अस्पताल छाउनीमा उपलब्ध स्रोत साधनबाट एक सिफ्ट थप गरी प्रतिदिन 9 देखि 12 जनासम्म बिरामीको लागि हेमोडायलासिस सेवा प्रदान गर्नेछ।
त्यसलाई वृद्धि गर्दै भौतिक पूर्वाधार लगायतका स्रोत साधन थपेपछि सेवा विस्तार गर्दै लगिनेछ। महानगरवासी र महानगरका कर्मचारीका लागि उपलब्ध हुने यो सेवा लिन काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट र महानगरको जनस्वास्थ्य विभागबाट सिफारिस हुनुपर्नेछ। सम्झौता अनुसार स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन महानगरका प्रमुखले तोकेको कार्यपालिका सदस्यको संयोजकत्वमा 3 सदस्य कार्यदल गठन हुनेछ। काम प्रभावकारी रूपमा गर्न गराउन, आवश्यक निर्णय गर्न, अनुगमन गर्ने, निर्देशन दिने तथा दुवै पक्ष समक्ष नियमित प्रतिवेदन पेश गर्ने, कार्य प्रगतिको समीक्षा गर्ने र आवश्यक नीतिगत विषयका लागि सिफारिस गर्ने कार्यदललाई जिम्मेवारी तोकिनेछ। यसमा महानगरसँग सम्बन्धित 2 जना अधिकारी सदस्य र सेनाका 2 जना अधिकारी सदस्य रहनेछन्। कार्यदलसँगै महानगरको सहरी योजना आयोग, जनस्वास्थ्य महाशाखा र नेपाली सेनाको अस्पताल तथा पदाधिकारीहरूबीच छलफल र परामर्श गरेर सेवा विस्तार गर्न सकिने सम्झौता पत्रमा उल्लेख गरिएको छ। सम्झौताको अवधि 5 वर्ष तोकिएको छ। वीरेन्द्र सैनिक अस्पताल छाउनीमा हाल डायलाइसिस गराउने 90 जना बिरामी रहेका छन् भने अस्पतालले 3 चरण गरी प्रत्येक दिन 35 देखि 40 जना बिरामीलाई डायलाइसिसको सेवा दिँदै आइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले वार्षिक योजना तर्जुमा कसरी गर्नुपर्छ, के के कुरालाई महत्त्वपूर्ण भूमिकामा राख्नुपर्छ, प्राथमिकताका विषयहरू के के छन्, यो विषयमा महानगरपालिकाले जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रम सुरुवात गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको विकासमा दीर्घकालीन सोचसहितको योजना तर्जुमाका लागि जनप्रतिनिधिहरूबीच अन्तर्क्रिया तथा सुझाव सङ्कलन गर्ने कार्यशाला गोष्ठी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले सोमबारदेखि कार्यक्रम सुरु गरेको हो। 3 दिनसम्म सञ्चालन हुने सो कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य, वडा सदस्य र कर्मचारीहरूको सहभागिता रहनेछ। पहिलो दिन अर्थात् सोमबार कार्यपालिका सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै मङ्गलबार वडा नम्बर 1 देखि 16 सम्मका सदस्यहरू सहभागी रहेको थियो भने बुधबार वडा नम्बर 17 देखि 32 सम्मका सदस्यहरूको सहभागिता रहनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले स्थानीय तहको योजना तर्जुमा, प्राथमिकता निर्माण र दीर्घकालीन योजनाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। योजनाको परिभाषा प्रस्ट्याउनुहुँदै प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले विकासका योजना छनौट गर्दा आम्दानी र खर्चको तालमेल मिल्नुपर्ने बताउनुभयो।
सङ्घीयसँग प्रदेश ठोकिने, प्रदेशसँग नगरपालिका ठोकिने, नगरपालिकासँग वार्ड ठोकिने। यसलाई अर्को शब्दमा कुरा गर्दाखेरि डुप्लिकेसन भन्छौँ नि हामी। एउटै काम चाहिँ दुई तिनवटाले गरिरहेका छन् कि जस्तो लाग्छ। पछि बिल बनाउँदै बाटो हेर्दाखेरि एउटै छ, बिल तिनतिर बनाएर चाहिँ पैसा खाइरहेका छन् कि। त्यसमा पनि हामीले विचार गर्नुपर्छ र योजना बनाउँदाखेरि चाहिँ अरूलाई पनि हेर्नुपर्छ र सङ्घीय योजनाहरू प्रदेशमा डुप्लिकेसन हुनु भएन, प्रदेशको कुराहरू यहाँ हुनु भएन।
विकासका योजना छनौट अत्यन्त महत्त्वपूर्ण कुरा भएको बताउनुहुँदै वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डङ्गोलले सहरी योजना आयोगले योजनाबद्ध रूपमा काम गर्नुपर्ने बताउनुभयो।
हामीले योजना बनाउँदैछौँ, तर हामीले अहिलेसम्म महानगरपालिका 32 वडाले डाटा लिएको मलाई थाहा छैन। सिपिसी गठन भएको पनि धेरै भइसक्यो, तर सिपिसीले पनि किन यो आवश्यक ठानेन? अहिले पनि हामी कहिलेकाहीँ त हामी वडाहरूले पनि डिजिटल वडा भनेर घोषणा गरेका छौँ के, त्यो गर्नलाई पनि त डाटा लिनलाई सुद्धा बजेट दिँदैन। कमसेकम सिपिसीले पनि योजना बनाउनलाई डाटा चाहिने कि नचाहिने?
यसअघि कार्यक्रम आयोजनाको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले काठमाडौँ महानगरपालिका भिजन 2100 को योजनालाई ध्यानमा राखेर गुरु योजना निर्माणको चरणमा रहेको जानकारी गराउनुभयो। काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडाहरूले परिचयात्मक विवरण तयार गरे पनि त्यसमा सम्पूर्ण विवरण समावेश नगरिएका कारण सहरी योजना आयोगले पूर्ण विवरण सहितको वडा प्रोफाइल निर्माणको अन्तिम तयारीमा रहेको उपाध्यक्ष बस्नेतको भनाइरहेको थियो।
हामीले सबै सूचनाहरू मात्रै चाहिँ एक ठाउँ राखेर पनि त्यसले हाम्रो डकुमेन्टहरू नहुन सक्छ, कतिपय जानकारीहरू चाहिँ आवश्यक नहुन सक्छ है।
ती जानकारीहरू कस्ता जानकारीहरू आवश्यक हुन् कस्ता होइनन् भन्ने कुरा चाहिँ फिल्ट्रेसन र त्यसलाई चाहिँ विश्लेषण गर्न सक्नुपर्छ र त्यही अनुसारले चाहिँ एउटा एक्सपिरियन्स र अनुभवको आधारमाले चाहिँ त्यसलाई सिन्थेसाइज गर्न मद्दत पुर्याउँछ भने।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो वडाको योजना तर्जुमादेखि कार्यान्वयनसम्म प्रत्यक्ष रूपमा सहभागी भई काम गरिरहेका छन्। यद्यपि वार्षिक आवधिकका साथै दीर्घकालीन लक्ष्य तथा योजना बनाएर वडामा व्यवस्थित रूपले काम गर्न योजनाको आवश्यक पर्दछ। दीर्घकालीन विकासका लागि योजनाको उठानदेखि कार्यान्वयनको चरणसम्म प्रभावकारी रूपले कार्य सम्पन्न गर्न सहभागितामूलक योजना बनाउन जरुरी हुन्छ। दीर्घकालीन योजना तर्जुमाका विधि र प्रक्रियाबारे डाक्टर कमल फुयालले कार्यपत्र मार्फत जानकारी गराउनु भएको थियो। डाक्टर कमल फुयालले योजनाका मूलभूत विषयवस्तु, योजना तर्जुमाको उद्देश्य, सहभागितामूलक योजना, सहरी योजना निर्माणमा जनप्रतिनिधिहरूको जिम्मेवारीका विषयमा कार्यपत्र मार्फत प्रश्न पार्नु भएको थियो।
खास हाम्रो जस्तो मेरो आफ्नै अनुभवमा पनि लामो समयदेखि मतलब गाउँ तहदेखि नगरपालिका र बाहिर पनि गर्दाखेरि एउटा महसुस गरेको चाहिँ सरकारी क्षेत्रमा पनि गैर सरकारी क्षेत्रमा पनि 5 करोड 10 करोड 15 करोडको योजना बन्या हुन्छ, तर त्यो विषय सम्बन्धी कुनै पनि अनुसन्धान सर्वेक्षण भएको देखिँदैन। विशेष गरेर हामीले अलिकति यो पश्चिमा समाजबाट, पश्चिमा समाजभन्दा राम्रो कुरा हाम्रो थुप्रै छ नेपालमा, तर उहाँहरूको राम्रो कुराबाट के सिक्ने भन्दा एउटा चाहिँ त्यो अनुसन्धानमा आधारित योजना तर्जुमाको कुरा चाहिँ बडो महत्त्वपूर्ण रहेछ।
महानगरको पञ्चवर्षीय रणनीति योजना तर्जुमा प्रभावकारी कार्यान्वयन गर्न सहजकर्ताका लागि तयार गरिएको सहयोगी निर्देशिका सहरी योजना आयोगकी सदस्य गुजेश्वरी श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो।
अनि कार्यपत्र प्रस्तुतिका कुराहरू गरेछौँ भने कार्यशाला गर्ने, त्यसपछि उहाँहरूसँगको क्रिया अन्तर्क्रियाको लागि।
कार्यक्रमको उद्देश्य काठमाडौँ महानगरपालिकाको आवधिक मध्यकालीन योजना र क्षेत्रगत गुरु योजना तर्जुमाका लागि जनप्रतिनिधिहरूको राय सुझाव प्राप्त गर्नु हो। यस्तै वडाको आगामी योजना तर्जुमामा अर्थपूर्ण सहभागिता गर्न गराउन सहयोगका साथसाथै भएका जनशक्तिको उपयोग हुने वातावरण तयार गर्न र योजना तर्जुमा प्रक्रियाबारे जानकारी गराई योजना तर्जुमा कार्यमा एकरूपता ल्याउने कार्यक्रमको उद्देश्य रहेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि विभिन्न विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।